लाखौं बिते जन्म र मृत्यु हेर, धेरै गए धनपुत्र कलत्र खेर। यही जन्ममा मुक्ति समाति हालौँ, गोविन्द दामोदर जप्न थालौँ, गोविन्द दामोदर भज्न थालौँ। ओम नमो भगवते वासुदेवाय। मनमा नै जप्ने, यही मन्त्र जप्ने र कथा सुन्ने है त। अथाधिक कृष्ण एकादशी कथा, परमा एकादशी कथा। युधिष्ठिर उवाच मलिं लुचस्य मासस्य कृष्णाका कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच परमेति समाख्याता पवित्रा पापहारिका भुक्तिमुक्ति प्रदान नृणां भोगदा च युधिष्ठिर। पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशेन वै पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतां मनोरमां काम्पिल्य नगरे जातां मुनीनामग्रतः श्रुताम्। आसीत् द्विजवर कश्चित् सुमेधा नाम धार्मिक तस्य पत्नी पवित्राख्या पातिव्रत्यपरायण। कर्मणा केनचिद् विप्रो धनधान्य विवर्जित न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। न भोज्यं लभते तादृग् न वस्त्रं नैव मण्डनं रूपयौवन माधुर्यं नारी शुश्रूषते पतिम्। अतिथिं पूजयेत् क्वापि तदा सा क्षुधिता गृहे तिष्ठत्येवं विशालाक्षी नम्लानमुखपङ्कजा। विलोक्य भार्यां सुदतीं कर्षन्ति स्वकलेवरं न भर्तारं क्वचिच्चैव नास्त्यन्नमिति भासतिं। विचार्य ब्राह्मणस्य ते भार्याया प्रेमबन्धनं निन्दन् भाग्यं स्वकं विप्र प्रोचे वाक्यं प्रियं वदां। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्या न यक्षन्ते च मे धनं। किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने विना धनेन शुश्रूषणे गृहकार्यं न सिद्ध्यते। ते यज्ञां परदेशाय गच्छामि धनलोभये तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रापि लभ्यते। उद्यमेन विना सिद्धे कर्मणां नोपलभ्यते तस्मात् बोधा प्रशंसन्ते सर्वथैव शुभोद्यमम्। श्रुत्वा कान्तस्य वचनं शास्त्रो नेत्राविचक्षणः प्रोवाच प्राञ्जलिर्भूत्वा विनयानतकन्धर। तत्त्वो नास्ति सुविज्ञाता त्वया ज्ञप्त्या ब्रवीम्यहं हितैषिणो नरा ब्रूयो शाश्वतापदगतापि। पूर्वदत्तं हि लभते यत्र कुत्र महितले विना दानं न लभ्येत मेरौ कनकपर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं पूर्वदत्ता हि या भूमिरिह जन्मनि लभ्यते। यथाद्रा लिखितं बाले तत्तदेव हि लभ्यते विना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणं करे दत्तं स्वल्पं भूरि अपि सद्धनम्। इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते अन्नमात्रं तु विश्वेषु विना दत्तं च यच्छते। तस्मादत्रैव भो विप्र स्थातव्यं भवता मया भवद्विना न तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रो श्वशुरो जना न स्वत्कुर्वन्ति तां केपे स्वजना च पुरोगता। परेहीनं विनिन्दन्ति दुर्भगेति वदन्ति तां तस्मादत्र स्थिरो भूत्वा विहरस्व यथासुखं। भवतां भाग्ययोगेन प्राप्तिस्तात्र भविष्यति। श्रोता तस्यासु वचनं सीतस्तद्विचक्षणः तावत् तत्र समायात कौण्डिन्यो मुनिसत्तम दृष्ट्वा समागतं दृष्ट्वा सुमेधा द्विजसत्तम। सभार्य सहसोत्थाय ननम शिरसा सकृत् धन्योऽस्मि अनुगृहीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽसि मद्भाग्यादेत्युवाच मुनीश्वरं दत्त्वा सुविस्तरं तस्मै पूजयामास तं द्विजं। भोजयित्वा विधानेन पप्रक्ष प्रमदोत्तमा विद्वन् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभे धनं वेद्यं कुटुम्बिनीं मां मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते अन्यदेशं परान् लोकान् याचितुं परपत्तने। रक्षितोऽस्ति मया विद्वन् हेतुभिः करैर्महत्तरै न दत्तं लभ्यते किञ्चिदित्युक्त्वा स निवारिता मम भाग्यं मुनीन्द्रोऽद्य त्वमत्रैव समागत। त्वत्प्रसादादरिद्रं मे शीघ्रं नश्यत्य संशयं केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यते ध्रुवं। कथयस्व कृपा सिन्धु व्रतं तीर्थं तपादिकं। श्रुत्वा तस्या सुशीलाय भाषितं मुनिपुङ्गवः प्रोवाच व्रतं चित्ते विचार्य व्रतमुत्तमम्। सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं परमानाम विख्याता विष्णुस्तिथिरनुत्तमा मलिं लुचे तु या कृष्णां भुक्तिमुक्ति फलप्रदा। तस्या उपोषणं कृत्वा धनधान्ययुतो भवेत्। विधिना चाकरैः साकं गीतनृत्यादिकं चरेत्। धनदेन पुरा चीर्णं व्रतमेतत् सुशोभनं तदा तुष्टेन रुद्रेण धनानामधिपकृत। हरिश्चन्द्रेण चकृतं धनानामधिपकृतः पुनः प्राप्त प्रिया तेन राज्यं निहतकण्टकम्। तस्मात् गुरु विशालाक्षी व्रतमेतत् सुशोभनं विधिना विधियुक्तेन समं जागरणेन च इत्युक्त्वा तद्विधिं सर्वं कथयामास पाण्डव प्रीत्या परमसन्तुष्टस्तु ततो भक्त्या प्रसादतः। पुनः प्रोवाच विप्रोष पञ्चरात्रि व्रतं शुभं यस्यानुष्ठानमात्रेण मुक्तिर्मुक्ते स प्राप्यते। परमादिवसे प्रातः कृत्वा पौर्वाह्निकं विधिं कुर्यात्सु नियमान् शक्त्या पञ्चरात्रि व्रतादरात् व्रतस्नानात्वा निराहारो यतिष्ठेत् दिनपञ्चकं स गच्छेत् वैष्णवं स्थानं पितृमातृप्रियासमम्। एकासनस्तु यो भूयात् दिनानां पञ्चकं नरः सर्वपापविनिर्मुक्तः स्वर्गलोके महीयते। नात्वा यो भोजयेत् विप्रं दिनानां पञ्चकं नरः भोजितं तेन विधिना सदेवासुरमानुषं पूर्णकुम्भं सुतो येन यो ददाति द्विजातये दत्तं तेन सकलं ब्रह्माण्डं सकलाचरं। तिलपात्रं तु यो दद्यात् नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचारिण यतिष्ठे दिनानां पञ्चकं नरः स स्वर्गे भुञ्जते भोगान् सर्वेस्यापि समं मुदा।
एवं विधिव्रतं साध्वी कुरु त्वं पतिना शुभे धन धान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते। इत्युक्ता सा च व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्ता समं भावयुता स्नात्वा मासे मलिं लुचे पञ्चरात्रव्रते पूर्णे पराया प्रिय संयुता सा पश्यद् राजभवनादायन्तं नृपनन्दनं तत्त्वा नवीनं भवनं भव्यवस्तु समन्वितं वासयामास विधिना विधिना प्रेरिता स्वयं। तत्त्वा ग्रामं प्रीतिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजं तं स्तुत्वा स्वगृहं ययौ। मलिं लुचस्य मासस्य पराया परमादरात् उपभूषणात् स कृष्णाय पञ्चरात्र व्रतेन च सर्वपाप विनिर्मुक्त सर्वसौख्य समन्विता भूता भोगान् प्रिया सार्धमन्त्य विष्णुपुरं ययौ। ये करिष्यन्ति मनुजा पराया व्रतमुत्तमं पञ्चरात्र भवं पुण्यं मया वक्तुं न शक्यते। पुष्कराद्यानि तीर्थानि गङ्गाद्यासरितस्तथा तेन मुख्यानि दानानि तेन चीर्णानि सर्वथा गया श्राद्धं कृतं तेन पितर परितोषिता व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। द्वैपदां ब्राह्मण श्रेष्ठो गौर्वरिष्ठाश्चतुष्पदां देवानां वासवः श्रेष्ठस्तथा मासो मलिं लुचः। द्वयोस्तु सूर्यसङ्क्रान्त्योरिमध्ये द्वये मेस्त आगते पूर्वमातोऽधिकं मासं चान्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं महापापहरं स्मृतं पञ्चरात्रे च परमा पद्मिनी पापशोषिणी असाप्यशक्तये प्रकर्तव्या यथाशक्त्या विचक्षणे मानुषं तनुरासाद्य न स्नातो यैर्मलिं लुचः। ते जन्मघातिनो नूनं नोपोष्यन्ति हरेर्दिने चतुरशीति लक्षाणि लभन्ते यो निसङ्कटे प्राप्यते मानुषं जन्म दुर्लभं पुण्यसञ्चये तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभं। श्रीकृष्ण उवाच एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नग मलिं लुचस्य मासस्य परमाया समुद्भवं तत्सर्वं ते समाख्यातं कुरु स्वावहेतो नृप सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां। माहात्म्यं यदुपनिपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेतः भुक्त्वासौ दिवि भुवि दुर्लभांस भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुरिष्टः। एप्येवं भुवि मनुजा मलिं लुचस्य सुस्नाता शुभविधिना समाचरन्ति ते भुक्त्वा दिवि विभवं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहं। हरि ओं तत्सद् हरि हरि। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे श्रीमदधिककृष्ण एकादशी परमा महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हे नाथ नारायण श्रीकृष्ण गोविन्द हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बेच भुलो। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बेच भुलो। वाणी प्रभुको गुण कीर्तनमा पद सेवामा लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवान को, राधा पुरुषोत्तम भगवान को, पुराण पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को, एकादशी महिमा को, परमा एकादशी को, आजको आनन्दको जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जनवृन्द, एकादशी महिमा अन्तर्गत हामी श्रवण गर्न आइपुगेका छौँ। अधिक मासको एकादशी, जुन कृष्ण पक्षको एकादशी, शुक्ल पक्षमा पद्मिनी नाम गरेको एकादशी हुन्छ भने ती कथाहरू हामीले श्रवण गरिसकेका छौँ। र कृष्ण पक्ष, अधिक मासको कृष्ण पक्षमा जुन परमा नाम गरेको एकादशी हुन्छ र ती कथा सत्सङ्गहरू युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान कृष्णचन्द्रलाई। मलिम लुचस्य मासस्य कृष्णका कथ्यते विभो, किम नाम को विधिस्तस्या कथयस्व जगत्पते। हे जगतपते, हे जगतका आधार स्वरूप हुनुभएका, जगतका स्वामी हुनुभएका हे कृष्णचन्द्र, मलिम लुचस्य भनेको जुन मलमास भन्दछौँ, अधिक मास, अझ श्रेष्ठ नाम पुरुषोत्तम मास भन्नुपर्दछ हामीले। पुरुषोत्तम मासमा, त्यसमा पनि कृष्ण पक्षमा, औँसी आउने पक्षमा के नाम गरेको एकादशी हुन्छ त त्यसको विधिहरू कसरी भगवानको सेवाभाव गर्नुपर्दछ, कसरी भगवानको पूजा गर्नुपर्दछ र कुन भगवानको पूजा गर्नुपर्दछ त ती कथाहरू श्रवण गराउनु हे भगवान कृष्णचन्द्र भन्दै युधिष्ठिर महाराजले कृष्णचन्द्रलाई प्रश्न गर्नुहुन्छ। र यी कथाहरू भगवान कृष्णचन्द्रले वर्णन गर्न लाग्नुभयो युधिष्ठिर महाराजलाई। अधिक मासमा कृष्ण पक्षमा अरे हे युधिष्ठिर महाराज, परमा नाम गरेको एकादशी हुन्छ, जुन एकादशीको सेवाभाव गर्नाले, व्रत उपवास गर्नाले मनुष्यहरूलाई भुक्ति मुक्ति सारा प्राप्त हुन्छ, इहलोक परलोक दुवै सुध्रिन्छ अरे। र जन्म मरणमा हामी भौतारिनु पर्दैन, सम्पूर्ण मनका चाहनाहरू, मनका कामनाहरू, मनोरथहरू पूर्ण हुन्छ। उपवास भनेको के हो बुझ्नु जरुरी छ। हामी व्रत भन्दछौँ, व्रतलाई जुन उपवास पनि भनिन्छ। व्रत बस्ने भन्यो हामी केही निराहार भन्यो, केही खाँदैनौँ र व्रत बस्ने भन्दछौँ। व्रत भनेको, उपवास भनेको, उप भनेको नजिक रे, वास भनेको बस्नु, भगवानको नजिकै बस्नुलाई भनिन्छ उपवास। भगवानको व्रत गरेको, उपवास गरेको भनेको त्यो हो। र हामी चाहिँ जुन भोजन नगरी भनौँ, जुन निराहार भएर व्रत बस्ने भन्दछौँ र भगवानको स्मरण छैन, भगवानको कीर्तन छैन, भगवानको पूजा छैन र व्रत बस्ने भन्यो दिउँसभरि भोकै बस्यो र त्यसरी हाम्रो व्रत जुन समापन गर्दछौँ। र व्रत भनेको उपवास, भगवानको नजिकै बस्नु, भगवानलाई स्मरण गर्नु, भगवानको सेवाभाव गर्नु, भगवानको भजन गर्नु। अब सकिन्छ भने निराहार बस्नु रे, सकिँदैन भने सात्विक वस्तुहरू, फलाहार, जलहरू ग्रहण गरेर जसरी हाम्रो यो शरीरलाई कष्ट हुँदैन रे, बस्दा आनन्द आओस् भनौँ, जुन हामी घन्टौँ बस्दा पनि हामीलाई दिक्क नलागोस्, आनन्द आओस्, त्यसरी हामीले भगवानको सेवा गर्नुपर्दछ। शरीर माध्यम खलु धर्म साधनम भनिन्छ। त्यसकारण पहिला हामीले शरीरको, आफ्नो शरीरको ख्याल गर्नुपर्दछ, शरीरको रक्षा गर्नुपर्दछ, किनकि यो शरीर भयो भने धर्म त अवश्य हुन्छ, यो शरीरले गर्ने कर्महरू अवश्य प्राप्ति हुन्छ भने पहिला शरीरको रक्षा गर्दै भनौँ सात्विक वस्तुहरू ग्रहण गर्ने, फलाहार, जलाहार जे आफूले सकिन्छ ती वस्तुहरू ग्रहण गरेर भगवानको स्मृति गर्नु, भगवानको पूजा गर्नु, भगवानको भजन गर्नु, भगवानको कीर्तन गर्नु, त्यही नै हो उपवास। व्रत भनेको त्यही हो। र यसरी भगवानको व्रत उपवास गर्नुपर्दछ हे भगवान, हे युधिष्ठिर महाराज। र यो एकादशीमा कुन भगवानको पूजा गर्नुपर्दछ अरे भन्दा नरोत्तम भनेको नरोत्तम भगवानको, पुरुषोत्तम पनि भनिन्छ, पुरुषोत्तम भगवानको हामीले पूजा भाव गर्नुपर्दछ। र भगवान र पुरुषोत्तमलाई हामीले सेवा भाव गर्नाले जन्म मरण रूपी चक्र पनि भगवानले नाश गरिदिनुहुन्छ अरे। र भगवानको सेवा भाव, पुरुषोत्तम भगवानको सेवा गर्नु भनेर ती व्रत उपासना कर्महरू जुन पुरुषोत्तमको सेवा गर्नु भनेर वर्णन गर्दै भगवान कृष्णचन्द्र वर्णन गर्न लाग्नु भइरहेछ। कृष्ण माधवम हरे बाल मुकुन्दम, कृष्ण माधवम हरे बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम पुरुषोत्तम गोविन्दम। पुरुषोत्तम भगवानको, एकादशी महिमाको। र यसरी भगवान पुरुषोत्तमको सेवा भाव गर्नुपर्दछ। र हे युधिष्ठिर महाराज, एउटा कथा प्रसङ्ग म हजुरलाई वर्णन गर्दछु, एउटा इतिहास सुनाउँछु भनेर एउटा कथा श्रवण गराउन लाग्नुभयो। जुन विषयमा काम्पिल्य नगरमा एउटा काम्पिल्य नाम गरेको नगर रहेछ र मुनिहरूबाट त्यो मुनिहरूको मुखारविन्दबाट जुन कथाहरू मैले सुने ती कथाहरू वर्णन गर्दछु, सुन्नुहोस् भन्दै ती कथाहरू वर्णन गर्न लाग्नुभयो। आसीत् द्विजवर कश्चित् सुमेधा नाम धार्मिकः तस्य पत्नी पवित्राख्या पातिव्रत्य परायण। कुनै समय सुमेधा नाम गरेका एउटा धर्मात्मा ब्राह्मण थिए र उनकी पत्नी पतिव्रता धर्ममा रहने पवित्रा नाम गरेकी पत्नी थिइन्। र ती दुवै दम्पतिले भनौँ भगवानको सेवाभाव गर्दै, भगवानको भजन गर्दै, भगवानको जुन सङ्कीर्तन गर्दै दिनहरू व्यतीत गर्दथे र सदा सर्वदा उनै भगवान वासुदेवको पूजा आराधना गर्दथे। ओम नमो भगवते वासुदेवाय यही महामन्त्रको स्मरण गर्दथे। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। र यसरी समयहरू व्यतीत भइरहेको थियो र कुनै दुष्कर्मले गर्दा, कुनै पाप कर्मले गर्दा धन धान्यले रहित भएर धन सम्पत्तिहरू केही थिएन, अत्यन्त गरिब थिए र धेरै मानिससँग भिक्षा मागेर अरे भनौँ घर घर डुलेर भिक्षा माग्दै माग्दै जे जति प्राप्त हुन्थ्यो त्यही वस्तुहरूद्वारा भनौँ जुन आफ्नो शरीरलाई प्राणलाई बचाएर बसेका थिए। न त्यस्तो अन्नहरू प्राप्त गर्थे, न राम्रो वस्त्रहरू नै प्राप्त गर्थे र यसरी जेनतेन बडो कष्टले रे भनौँ तिनीहरूको गुजारा चलेको थियो। र यसरी रूप यौवनले परिपूरक मनमोहक रूप भएकी आफ्नो पतिलाई नै सदा सर्वदा सेवा गरिरहने, कहिले अतिथिको पूजा सत्कार गर्नुपर्ने र त्यो घरमा सधैँ त्यो पवित्रा भनौँ त्यो पत्नी त्यो नारी सधैँ भोकैरहन्थे। र विशालाक्षी रे बडा बडा आँखाहरू भएकी, ठुला ठुला आँखा भएकी ती सुन्दरी सधैँ मलिन मुख रे सधैँ अत्यन्त दुखी, सधैँ निन्याउरो मुख हुन्थ्यो र सधैँ जुन भोकै रहनु पर्दथ्यो रे। र अतिथिहरूको सेवा गर्दथिन्, सत्कार गर्दथिन्, जो आए पनि भोजन गराउँदथिन् र यसरी सेवाभाव गर्दै अत्यन्त दुखित भएर रहिरहेकी थिइन्। र त्यस्तै ती सुन्दरी अत्यन्त हँसिली रे अत्यन्त मधुर स्वरूप भएकी ती सदा सर्वदा अतिथिहरूको सेवा गर्दा पनि आनन्द मान्दथिन् र अत्यन्त मधुर भएर अत्यन्त हँसिलो भएर सदाभावले सदा सर्वदा सेवा गरिरहन्थिन् र आफ्नो पति ब्राह्मणको पनि सेवाभाव गरिरहन्थिन्। र यसरी भनौँ ती दम्पतिहरूको जुन कर्महरू चलिरहेको थियो र एक समय आफ्नो पत्नीलाई जुन पतिलाई सेवाभाव गर्दै ती आफ्नो पतिको साथमा रहिरहेकी थिइन् र ती पतिदेव ती ब्राह्मण भन्न लागे, हे सुन्दरी, म के गरौँ रे, के कर्म गरौँ, केही गर्दा पनि हामीलाई भनौँ यो दुःखबाट हामीले छुटकारा पाउन सकेनौँ, न धन प्राप्त हुन सक्छ, न ठुला ठुला भव्य ठुला ठुला जुन मनुष्यहरूसँग भेट हुन्छ, केही माग्दा पनि धनहरू पनि प्राप्त हुँदैन। हे सुन्दरी, म कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसरी हाम्रो जीविका चलाउने, कसरी यो दुःखबाट कसरी हाम्रो निवारण हुन्छ भन्दै वार्ता गर्न लागे र कसरी हाम्रो गृहस्थ धर्म, हाम्रो गृहस्थीलाई कसरी चलाउने, अब म विदेश जान्छु रे, परदेश जान्छु, धन कमाउन र परदेश जानको लागि मलाई आज्ञा देऊ, म विदेशमा जान्छु भन्दै आफ्नो पत्नीसँग सल्लाह गर्न लागे। र जुन देशमा होनहार हुनु जे हुनु छ अरे त्यो अवश्य मिल्दछ। उद्यम हामीले जहाँ पनि गर्नै पर्दछ अरे, केही उद्यम नगरी हामीलाई केही वस्तु प्राप्त हुँदैन, कुनै कर्महरू सिद्धि हुँदैन।
त्यसकारण उद्यम नै सबैभन्दा श्रेष्ठ कर्म हो। हामीले काम भनौँ जुन नगरिकन माम प्राप्त गर्न सक्दैनौँ। त्यसकारण आफ्नो पतिको कुराहरू सुनेर पत्नी भन्न लागिन्, हे पतिदेव, तपाईँ जानकार हुनुहुन्छ, भनौँ जुन आज्ञा हजुरले दिनुभएको हुनाले म केही बोलिरहेको छु। सदा सर्वदा हामीलाई दुःख आपत्तिहरू परिरहेको छ र मनुष्यहरूको हितकै कुरा जुन बोल्दछन् यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि रे हामीलाई जुन पहिले दान गरेको नै मिल्दछ अथवा जुन भावीले हामीलाई जुन लेखेको छ त्यो नै प्राप्त हुन्छ। दान नगरिकन कुनै सुनको पर्वतहरू पनि गए पनि मिल्दैन। पूर्वजन्ममा जो विद्या दान गरेका थियौँ, पूर्वजन्ममा जो धन दान गरेका थियौँ, पूर्वजन्ममा जो भूमि दान गरेका थियौँ अथवा पूर्वजन्ममा जे जति पुण्य कर्महरू गरेका थियौँ अथवा विधाता ब्रह्माजीले हाम्रो निधारमा जे कर्महरू लेख्नु भएको छ त्यही कर्महरू मिल्दछ भने हजुर विदेश जाने कुरा नगर्नुहोस्। पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूमा दान गऱ्यौँ अथवा जुन सत्कर्महरू गऱ्यौँ अथवा यो देशमा अथवा अन्य ठाउँमा जुन सुख सुविधाहरू दिएको जुन हामीले प्राप्त गर्नेछौँ, त्यसकारण विदेश जाने कुराहरू नगर्नुहोस्। न फेरि मेरा आमा बाबु दाजु भाइ बन्धु बान्धव सासू ससुरा अन्य बन्धु बान्धवहरू पूर्वासीहरू छर छिमेकीहरू ती कोही पनि पति नभएकी नारीलाई भनौँ सत्कार गर्दैनन्, सबैले तिरस्कार गर्दछन्, दुष्ट भन्छन्, दुर्भगा भन्छन्, सबैले अपमान गर्दछन्। हजुर गएपछि मेरो के गति होला, हे पतिदेव हजुर नजानुहोस्, जाने विदेश जाने कुरा नगर्नुहोस् भन्दै यसरी पतिदेवलाई सम्झाउन लागिन्। र जुन कर्म हामीले जुन यहीँ गरे पनि जुन फलहरू अवश्य प्राप्ति हुन्छ भने विदेश गएर पनि ती हामीले आफ्नो कर्म गरेरै ती फलहरू धनहरू प्राप्त गर्ने हो, बरु यहीँ केही गरौँ भन्दै सम्झाउन लागिन्। र यसरी नै समयहरू व्यतीत भइरहेको थियो। त्यही कुनै समय कौडिन्य नाम गरेका ऋषि ती दम्पतिको घरमा आइपुग्नुभयो र दुवै दम्पतिहरू अत्यन्त प्रसन्न भए। ऋषिले जुन कौडिन्य ऋषिको हात पाउहरू धोइदिए र जुन ब्राह्मणको पाउ धोएको जुन अत्यन्त महिमा छ अरे, यत्फलम कपिला दाने कार्तिक्याम ज्येष्ठ पुष्करे तत्फलम पाण्डव श्रेष्ठ विप्राणाम पाद शौचने। जुन गाईदान गर्नाले जुन फलहरू प्राप्त हुन्छ त्यस्तै यत्फलम कपिलादाने कार्तिक्याम ज्येष्ठ पुष्करे, कार्तिकमा जेठमा अथवा पुष्कर आदिमा भनौँ जे दान कर्महरू स्नान आदि कर्महरू गरेको जुन पुण्य फलहरू प्राप्ति हुन्छ त्यही फल ब्राह्मणको पाउहरू जुन प्रक्षालन गर्नाले भनौँ त्यो फलहरू प्राप्त हुन्छ। हे युधिष्ठिर भनेर जुन भगवानले कृष्णले जुन वर्णन गर्नुभएको छ भने जहाँ वेदको ध्वनिहरू हुन्छन्, जहाँ ब्राह्मणका पाउहरू, पाउको रजहरू, साधु सन्तहरूको रजहरू धुलोहरू पर्दछन् भने त्यो पवित्र भूमि मानिन्छ अरे।
बच्चाहरू सबै आइछ, लिभिङ रुम आइदिएर भने
र आज जुन हजुरको आज हामीले संयोगले दर्शन प्राप्त गर्यौँ भन्दै पाउ धोए, हात धोए, उच्च आसनमा स्वागत सत्कार गर्दै भनौँ पूजा गर्दै आज हाम्रो जीवन नै सफल भयो। आज भगवान जुन प्रभुले बाटो देखाइदिनु भयो, हजुरको दर्शन प्राप्त भयो भन्दै ते मुनीश्वर कौडिन्यलाई त्यो सुमेधाले सुन्दर आसनमा बसालेर अर्घ आदिले पूजा आराधना गरेर भोजन आदि कर्महरू पनि गराउनु भयो।
त्यो ढोका होइन, लिभिङ रुम लगाइदिनु भने ठाउँ छैन त्यसरी, बच्चाहरू सबै आइरहेको छन्।
र स्त्रीहरूमा अति उत्तम भएकी पवित्राले पनि कुनै प्रकारले दरिद्रता हाम्रो कसरी नाश हुन्छ त, हे ब्राह्मणदेव, हामी यो दुःखमा कसरी प्राप्त भइरहेका छौँ, हाम्रो यो दुःख कष्टहरू कसरी निराकरण हुन्छ भनेर सोध्न लागिन्।
ठुलाहरू लिएर त्यहीँ छ। त्यतिखेर पनि बच्चा आएका
र ती पूर्व कौडिन्य ऋषि वर्णन गर्न लाग्नुभयो, हे ब्राह्मणदेव, हे ब्राह्मण दम्पति, जुन हजुरहरूको कर्म, जुन हजुरहरूको दुःखको कारण छ त्यो म वर्णन गर्दछु, सुन्नुहोस्। पूर्व जन्ममा दान नदिकन अथवा यस जन्ममा धन विद्या असल पत्नीहरू भनौँ जुन प्राप्त हुन सक्दैन र कुनै कर्महरू आज नगरमा नचिनेका मान्छेसित जुन भिक्षा माग्नका लागि जुन जाने इच्छा गरिरहनु भएको छ, हे मुनि, मैले उहाँलाई ठुला ठुला कारणले रोकेर राखेँ रे। हाम्रो यो दुःखको कारण के हो र हजुर आज यहाँ प्राप्त हुनुभएको छ, हाम्रो दुःखको कारण बताइदिनुहोस्, हामीलाई यो अत्यन्त दरिद्रता कसरी प्राप्त भयो अथवा यो दुःखको नाश कसरी हुन्छ भन्दै बारम्बार प्रार्थना गर्न लागिन्। र हे मुनीश्वर, जुन व्रत तीर्थ तपस्या के गर्नु पर्दछ अरे त्यो बताउनुहोस् भन्दै सोधिसकेपछि भगवानमा चित्त लगाउँदै ती कौडिन्य ऋषि भन्न लाग्नुभयो, हे ब्राह्मण दम्पति, हजुरहरूको जुन दुःखको कारण छ, जुन त्यो दुःखको नाशको लागि म एउटा उत्तम व्रत विधान वर्णन गर्दछु, सुन्नुहोस्।
सुधा ऊ त्यो भान्सा कोठो तल लिभिङ रुम लगाइदिएर आऊ, लिभिङ रुम र त्यो भान्सा कोठो लगाइदिएर आऊ, लिभिङ रुम लगाइदिएर आऊ सबै।
अधिक मास भनिन्छ जुन भगवान पुरुषोत्तमको प्यारो महिना, र त्यो अधिक मासको पनि कृष्ण पक्षमा भगवान विष्णुको अति उत्तम तिथि जुन एकादशी रहेको छ र त्यो एकादशीको दिनमा भगवानको पूजा भाव गर्नु, सत्सङ्ग गर्नु, भजन गर्नु र भगवानको पुरुषोत्तमको पूजा आराधना गरेर यसरी एकादशी परमा एकादशीको व्रतहरू समापन गर्नु र ती एकादशीको व्रत विधानद्वारा सारा दुःखहरू कष्टहरू नाश हुन्छन् भनेर ती व्रत विधानहरू सम्पूर्ण वर्णन गर्नुभयो। र सम्पूर्ण तिथिहरूमा एकादशी श्रेष्ठ तिथि हो अरे। त्यसमा पनि पुरुषोत्तम मासको एकादशी अत्यन्त पावन, अत्यन्त पवित्र र अत्यन्त अक्षय फल प्रदान गर्नेवाला भनेर मानिन्छ। र एकादशीमा भगवानको सेवा भाव गर्नु, भजन गर्नु, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, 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 श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी, श्री कृष्णको भजन गरौँ सधैँ हाँसी हाँसी। कृष्णचन्द्र भगवानको, एकादशी रानीको, एकादशी महिमाको, परमा एकादशीको, पुरुषोत्तम मास महात्म्यको जय जय श्री राधे श्याम। र यसरी एकादशीको अनन्त महिमाहरू रहेका छन्। हे ब्राह्मण दम्पति, एकादशी त्यसमा पनि पुरुषोत्तम मासको परमा नाम गरेको एकादशीको व्रत विधानहरू गर्नु र भगवान राधा पुरुषोत्तमको सेवाभाव गर्दै यसरी उपवास गरेर जुन अहोरात्र बिताउनु र रात्रिमा जागरण गर्नु, भगवानको जागराम गर्नु, भजन गर्नु, सत्सङ्ग गर्नु र यसरी जागरण गर्दै एकादशीको जुन व्रतहरू समापन गर्नु र सम्पूर्ण त्यस व्रतका प्रभावले जसरी शिवजीले उनलाई धनको मालिक बनाइए, जुन कुबेरले पनि एक समय भनौँ यही एकादशीको व्रत गर्नुभएको थियो अरे। र भगवान राधा पुरुषोत्तमलाई जुन उपासना गरेर भनौँ जुन शिवजीको जुन व्रत आरम्भ गरेर भगवानको जुन सम्पूर्ण धन वैभवहरू कुबेरजीले प्राप्त गरेका थिए, त्यस्तै राजा हरिश्चन्द्रले पनि यही परमा एकादशीको व्रत उपासना कर्महरू गर्नुभएको थियो र धन वैभवहरू र निष्कण्टक राज्यहरू, पत्नी पुत्रहरू पनि प्राप्त गर्नुभएको थियो। र जुन सदा सर्वदा सत्य धर्ममा रहेर आफ्नो सत्य धर्मलाई त्याग गर्नु भएन अरे र नाम नै सत्य हरिश्चन्द्र जुन भन्दछौँ, यही एकादशीको व्रत गरेर उहाँको पनि सारा दुःखहरू नाश भएको थियो भने विधि विधानपूर्वक भगवान पुरुषोत्तमको सेवाभाव गर्नु र रात्रिमा जागरण गर्नु। र हे युधिष्ठिर महाराज, यसरी सारा व्रतहरू विधानहरू मैले जुन वर्णन गरेँ भगवानको प्रीतिका लागि यसरी भगवानको उपासना गर्नु भनेर कौडिन्य ऋषिले पनि यी व्रत विधानहरू ती ब्राह्मण दम्पतिहरूलाई वर्णन गर्नुभयो।
र ती दुवै ब्राह्मण दम्पतिहरूले पनि कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा जुन वर्णनहरू गरे, जुन व्रतको अनुष्ठान मात्रले पनि मनुष्यलाई भुक्ति मुक्ति प्राप्ति हुन्छ। र परमा एकादशीको दिनमा प्रातःकालमा पूर्वाह्नको जुन पौर्वाह्निक भन्दछौँ, पूर्व भागमा कर्महरू आफ्ना नित्य कर्महरू गरिसकेपछि पञ्चरात्रि व्रत गर्नका लागि श्रद्धाभावले भक्तिभावले निराहार उपवास गरेर जुन व्रत उपासना गर्दछन् भने आफ्नो शरीर नाश भइसकेपछि आफ्ना माता पिता, आफ्ना पत्नी पति भनौँ सम्पूर्ण परिवार नै भगवानको वैकुण्ठ लोकमा प्राप्ति हुन्छन्। र यसरी जो मनुष्य जन त्यस दिनदेखि भनौँ 5 दिनसम्म रे, एकादशीदेखि 5 दिनसम्म जुन पञ्चरात्रि भनिन्छ, हविष्य खाएर नियमपूर्वक जुन रहन्छन्, भगवानको व्रत उपासना गर्दछन् भने सारा दुःखहरूबाट सारा पापहरूबाट जुन निवृत्ति प्राप्त गरेर भगवानको लोकमा प्राप्ति हुन्छन्। र ती ब्राह्मण दुवै दम्पतिहरूले पनि सुमेधा र ती पवित्राले पनि प्रातः स्नान गर्दथे, आफ्ना नित्य कर्महरू गर्दथे, भगवानको पूजापाठ गर्दथे, सेवाभाव गर्दथे र 5 दिनसम्म ब्राह्मणहरूलाई भोजन कर्महरू गराउनुभयो र विधि विधानपूर्वक भगवानको सेवाभाव गराउनुभयो। सम्पूर्ण दानव मानवहरूलाई भोजन गराएर त्यो बराबरको पुण्यहरू जुन प्राप्त गर्दछन् र स्वच्छ शुद्ध पानीले भरिएको जल घडाहरू 5 दिनसम्म ब्राह्मणहरूलाई दान गर्नु र अचर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने भावना गर्नु रे। त्यो स्वरूप त्यो मानेर ब्रह्माण्ड दान सम्झिएर ती जलहरू घडाहरू दान गर्नु र 5 दिनसम्म प्रातः स्नान गरेर तिल भरिएको पात्रहरू पनि दान गर्नु र इहलोक परलोक दुवै लोकमा सुख वैभवहरू प्राप्त गरेर परलोकमा सूर्यलोकमा प्राप्ति हुन्छ, आनन्दसित रमण गर्दछ। र 5 दिनसम्म यसरी ब्रह्मचर्यपूर्वक भगवानको उपासना गर्नाले स्वर्ग आदि लोकहरू प्राप्त गर्दछन्। र हे युधिष्ठिर महाराज, हे साध्वी, हे सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथमा ए व्रत गर भनेर भगवानले कृष्णचन्द्रले युधिष्ठिरलाई जुन वर्णन गर्नुभएको, कौण्डिन्य ऋषिले ती ब्राह्मण दम्पतिलाई सम्पूर्ण व्रत विधानहरू कर्महरू बताउनुभयो र ती सम्पूर्ण दुवै दम्पतिहरूले पनि भगवानको यसरी उपासना गर्न लागे। र अधिक महिनाभरि अधिक मासको जुन मासभरि महिना दिनभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक व्रत उपवासहरू गर्न लागे। र परमा एकादशीदेखि प्रारम्भ गरेर 5 दिनसम्म 5 रात्रिसम्म भनौँ व्रत पुरा भएपछि आफ्ना पतिका साथमा साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई जुन टाढैबाट आइरहेको देख्न लागे र भव्य श्रृङ्गारहरू गरेका छन्, भव्य वस्तुहरूले भरिभराउ नयाँ घर दिएर विधाताले जुन प्रदान गर्नुभएको दिव्य घरहरू आज तिनीहरूलाई प्राप्त भयो। र ब्राह्मण सुमेधालाई पनि जीविकाका लागि एउटा गाउँ नै दान दिएर ती राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घरहरू ती जान लागे। र यसरी सुमेधा दम्पतिहरूले त्यो मलमासको अधिक मासको पल्लो चाहिँ परमा एकादशीको श्रद्धाभावले जुन पूजा आराधना गरे 5 रात्रिसम्म र त्यो पञ्चरात्र व्रतको अब प्रभावले ती सुमेधा पनि पहिलेका सारा पापहरूबाट तिनले पनि मुक्ति प्राप्त गरेर सारा दुःखहरूबाट मुक्ति प्राप्त गरेर सम्पूर्ण सुख ऐश्वर्य वैभवहरू आफ्ना प्रिया पत्नीका साथमा पवित्राका साथमा प्राप्त गरेर अन्तमा त्यो शरीर पनि नाश भइसकेपछि भगवानको वैकुण्ठ लोकमा ती दुवै दम्पति प्राप्त भए। र यस्ता प्रकारले जुन मनुष्यहरू परमा एकादशीको उत्तम व्रतहरू गर्दछन्, पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यहरूको बखान भनौँ इहलोक परलोकमा कसैले वर्णन गर्न सक्दैन। हे युधिष्ठिर महाराज, म कति वर्णन गरौँ, हजार जिब्रा भएका शेषनागले पनि यी कथाहरू यी सत्सङ्गहरू वर्णन गर्न सक्नुहुन्न भन्दै परमा एकादशीका परम पावनी कथाहरू सत्सङ्गहरू जुन भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो र पुष्कर आदिमा गरिएका रे पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितस्तथा तेन मुख्यानि दानानि तेन चीर्णानि सर्वथा। पुष्कर सबैभन्दा पुण्यमय क्षेत्र भनेर मानिन्छ। त्यहाँ गएर स्नान गरेको, दान गरेको, गङ्गाजीमा गएर स्नान गरेको, गाई दान गरेका जे जति दानहरू छन् रे त्योभन्दा पनि श्रेष्ठ एकादशीको व्रत उपासनाहरू गर्नाले त्योभन्दा पनि पुण्य फलहरू प्राप्ति हुन्छ। त्यस्तै न गया श्राद्ध गरेका अथवा सारा पितृहरूलाई तृप्त पारेका सम्पूर्ण व्रत उपासनाहरू जे जति छन् त्योभन्दा पनि श्रेष्ठ एकादशीको महिमाहरू अनन्त रहेका छन्। र हे ब्राह्मण श्रेष्ठ, जुन चार खुट्टीहरूमा जसरी गाई श्रेष्ठ हुन्छ अरे त्यस्तै देवताहरूमा इन्द्र श्रेष्ठ भनेर मानिन्छ।
त्यस्तै महिनाहरूमा मलमास, अधिक मास सबैभन्दा श्रेष्ठ, पुरुषोत्तम मास भगवानको सबैभन्दा श्रेष्ठ महिना हो। र पुरुषोत्तम मास जुन दुईवटा सङ्क्रान्तिका बीचमा रे औँसीहरू पर्यो भने वल्लो चाहिँ औँसीदेखि अधिक चान्द्रमास प्राप्त हुन्छ र त्यसैलाई हामीले पुरुषोत्तम मास, अधिक मास, मलिमलुच आदि विभिन्न नामले पुकारा गर्दछौँ। र अधिक मासमा गरिएको पञ्चरात्र व्रतलाई ठुला ठुला पापहरू नाश गर्ने रे, ठुला ठुला दुःखहरूलाई हरण गर्ने भनेर व्रत विधानहरू बताइएको छ। र पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा पद्मिनी एकादशीहरू सारा पापहरूलाई नष्ट गर्दछन्। र एकादशीहरूमा श्रेष्ठ, त्यसमा पनि पुरुषोत्तम मासको पद्मिनी र परमा एकादशी अत्यन्त श्रेष्ठ छन्। र परमा एकादशीको व्रत विधानहरू कर्महरू गर्नाले जन्म मरणबाट मुक्ति प्राप्त हुन्छ। र हे राजन, यो महात्म्यलाई श्रवण गर्नाले पनि महात्म्यं यदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेताः भुक्त्वासौ दिवि भुवि दुर्लभांश भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुरिष्ठः। यदुपति भगवान कृष्णचन्द्रले वर्णन गर्नुभएको अधिक मासका जुन एकादशीको महात्म्यहरू श्रवण गरेर पाण्डवहरूले पनि प्रियासहित भएर यो व्रत विधानहरू प्रारम्भ गर्नुभयो र जुन सम्पूर्ण दुःखहरू कष्टहरू निवारण भयो र स्वर्गादि जुन राज्यहरू प्राप्त गरेर अन्तमा भगवानको वैकुण्ठ लोकलाई प्राप्त गर्नुभयो। र जसले जुन परमा एकादशीको अधिक मासमा पुरुषोत्तम मासमा भगवानको सेवाभाव गर्दछन् र त्यसमा पनि एकादशीको व्रत विधान गर्दछन्, पञ्चरात्रको व्रत गर्दछन् भने इहलोक परलोक दुवै सुध्रिन्छ। गच्छेयुस्त्रिभुवन वन्दितस्य गेहं। र सम्पूर्ण सुख, सम्पूर्ण ऐश्वर्यहरू, सम्पूर्ण भोगहरू भोगेर यो शरीर नाश भइसकेपछि भनौँ भगवानको वैकुण्ठ लोकमा प्राप्ति हुन्छ। र भगवानको उपासना गर्नाले हामीले जन्म मरणमा जुन भौतारिनु पर्दैन। पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं, फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु। भज गोविन्दं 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 भज गोविन्दं। हरि शरणं प्रभु हरि शरणं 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 हरि शरणं प्रभु हरि शरणं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवानको, पुराण पुरुषोत्तम भगवानको, परमा एकादशी महिमाको। र यसरी एकादशीको व्रत विधान गर्नाले, भगवानको सेवाभाव गर्नाले, कथा सत्सङ्गहरू श्रवण गर्नाले, भगवान पुरुषोत्तमको पूजा आराधना गर्नाले सम्पूर्ण एकादशीहरूमा जुन अधिक मासको एकादशी सबैभन्दा श्रेष्ठ अरे। हुन त सबै एकादशी भेदभाव नगर्नु भनिएको छ र पुरुषोत्तम मास भगवानको प्यारो महिना, त्यसमा पनि एकादशी, अधिक मासका एकादशीहरू अनन्त फलदायक, अक्षय फलदायक भनेर बताइएको छ। र यी सम्पूर्ण कथा प्रसङ्गहरू परमा एकादशी जुन अधिक मासको कृष्ण पक्षमा पर्ने परमा एकादशीका महिमाहरू भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई वर्णन गर्नुभयो।
र त्यस्तै कौण्डिन्य ऋषिले ती दुःखमा प्राप्त भएका दम्पतिहरूलाई वर्णन गरेका कथाहरू र यही व्रत गरेर सारा ऐश्वर्य वैभवहरू प्राप्त गरेका यी सम्पूर्ण कथा प्रसङ्ग सुतजीले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई वर्णन गर्नुभएका यी सम्पूर्ण प्रसङ्गहरू मैले पनि यथाधीतम यथामति यथागति जति जाने बुझे श्रवण गराए। श्री हरये नमः।